ल साथीहरू, अब चाहिँ म फर्किन्छु। अहिले म यो भिडियो बनाइराख्दाखेरि साथीहरू यति गर्मी छ, यति गर्मी छ, 45-46 डिग्री तापक्रमको गर्मीले अहिले म यो भिडियो बनाइराख्दा यो स्टिकले पनि यस्तो पोलिरहेको छ मलाई चाहिँ है। अनि म चाहिँ यो बाटोबाट फर्किँदैछु, मेरो गाडी चाहिँ उहाँ तल छ, म चाहिँ यहाँबाट अब फर्किँदैछु। अनि हेरौँ है त कस्तो कस्तो ठाउँहरू छ भन्ने कुराहरू चाहिँ। साउदी अरबका यिनी लेक पहाड अनि चर्न झर्न बडो मजा लाग्ने के है। अनि यस्तो छ, यहाँबाट छर्यो भने त यो ढुङ्गा त फेरि काँडा काँडा भए जस्तो छ पुरै। ए यस्तो छ, यो ढुङ्गामा लाग्नुपर्छ, पसिना आएर हैरान भइसक्यो यार। यो ढुङ्गा फेरि खाली खुट्टा पनि बिजाउँछ, काँडा जस्ता यस्तो कचरेक्क परेको, नेपालको जस्तो छ टक्क परेको ढुङ्गा होला र होइन, त्यस्तो फेरि होइन, यो ढुङ्गा त पुरै काँडा काँडा भए जस्तो छ के। अनि अब चाहिँ म यहाँबाट झरेँ है साथीहरू। ल यहाँनिर पनि अब हावा चाहिँ अब हल्का हल्का चलेको छ यता तलतिर चाहिँ, माथितिर चाहिँ अलिक चलेको थियो, तर गर्मी चाहिँ एकदमै धेरै छ कि। अब सम्झिनुहोस् न, आजभोलिको दिनहरूमा साउदी अरबमा, नेपालमै मान्छे एसी लगाएर बस्ने अवस्थामा साउदी अरबमा त्यही पनि यस्तो खुलो डाँडाहरूमा कति गर्मी होला, अनि त्यो त तपाईँले महसुस गर्न सक्नुहुन्छ। हाम्रो पाण्डु चाहिँ उहाँ गाडीमा मजाले एसी लगाएर बस्नु भएको छ। अब चाहिँ म यहाँबाट गाडीमा चाहिँ एसी लागिरहेको छ, तर यहाँ चाहिँ गर्मी छ। अब म चट्ट लाएर एसी लागेको छ, गाडीमा गएर बसिहाल्ने हो, तुरुन्तै पसिना सुक्छ। अनि यही हो साथीहरू, हेर्नुहोस्, ओइट रमाइलो लाग्यो, रमाइलो। तर गर्मी मलाई फेरि यस्तो लेक पहाड डाँडा काँडा भनेपछि एकदमै धेरै इन्ट्रेस्ट कि, यस्तो डुल्ने घुम्ने भनेपछि एकदमै रमाइलो लाग्छ कि मलाई चाहिँ है। ल जान्छ है त।